चेतनाको कमी, वेरोजगारी र राजनीतिमा अवसर नपाउँदा भक्तपुरका महिला हरेक क्षेत्रमा पछि परेका छन्। मतदानको दिन नजिकिँदै जाँदा राजनीतिक दलले महिलाका मुद्दा अघि सारे पनि अवसर नपाएका भक्तपुरका महिला मतदाताले आफूहरूको उत्थान र विकासको लागि दलहरूसँग माग गरेका छन्।
घर दैलोमा आउने उम्मेदवारलाई भक्तपुरका महिला मतदाताहरू राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा महिलाको पहुँच बढाउने नीति बनाउन आग्रह गरिरहेका छन्। राजधानी नजिकै रहे पनि नेतृत्वको व्यवस्थाका कारण दुर्गम स्थानकै बासिन्दाको नियति भोग्नु परेको उनीहरूको भनाइ छ।
चेतनाको अभाव पनि हो, अलिकति राजनीतिक अभाव पनि हो। अब नेताहरू आउनुहुन्छ, आज एउटा दलको नेता आउनुहुन्छ, एउटा आश्वासन दिएर जानुहुन्छ, भोलि अर्को नेता आउनुहुन्छ, अर्को आश्वासन दिएर जानुहुन्छ, पर्सि अर्को आउनुहुन्छ, अर्को आश्वासन दिएर जानुहुन्छ, तर भएको केही पनि छैन।
हाम्रो ढल एउटा हालिदिए हुन्थ्यो अनि खानेपानीको धारो एउटा ल्याइदिए हुन्थ्यो भन्ने।
भक्तपुरका कुल 1,78,079 जना मतदातामध्ये 91,614 महिला छन्, जुन पुरुषको तुलनामा 5,100 भन्दा बढी हो। गाउँपालिका रहित भए पनि भक्तपुरका धेरैजसो महिला चेतनाको कमीकै कारण रोग लागे पनि लुकाएर बस्ने गरेका छन्।
महिलाहरूले आङ झर्ने त्यो रोगहरू पनि हतपति देखाउन चाहेको छैन। हस्पिटलमा गए पनि के भयो भन्दा यता दुख्यो उता दुख्यो, जुन मेन आफूलाई थाहा भएको ठेट कुरा उनीहरूले आफ्नो घरमा पनि नभन्ने, बाहिर पनि नभन्ने।
उच्च शिक्षा हासिल गरे पनि धेरैजसो महिलाहरूले रोजगारीबाट वञ्चित हुनु परेको गुनासो मत माग्न आउने उम्मेदवारसँग गर्ने गरेका छन्।
शिक्षित हुनुहुन्छ उहाँलाई त्यही शिक्षा अनुसारमै इङ्गेज गराउने खालको रोजगारी, जो घरमै सीमित हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि फेरि जुन उहाँको क्षमता छ होइन, जस्तै कि अब करेसाबारीतिर हुन्छ।
संविधानमा कहाँ कसरी हक लिन जाने, हाम्रो अधिकार कहाँ छ भन्ने सक्षम महिलाहरू खोज्न सक्ने सक्षम भइसकेका छैन। त्यो हिसाबले पनि महिलाहरूलाई चाहिँ राजनीतिमा अगाडि बढाउनुपर्छ, सक्षम बनाउनुपर्छ।
दुई निर्वाचन क्षेत्र रहेको भक्तपुरमा नेपाल मजदुर किसान पार्टी, लोकतान्त्रिक र वाम गठबन्धन बीच त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। चुनावका बेला सबै समस्या समाधान गर्ने वचन दिए पनि जितेपछि फर्केर नआउने प्रवृत्ति नदोहोर्याउन यहाँका महिलाले उम्मेदवारसँग माग गरिरहेका छन्। राजधानीसँग जोडिएको भक्तपुरका महिलाहरू शिक्षा र चेतनाको दृष्टिले अझै पछि परेका छन्। उनीहरूले पछि परेका महिलाहरूको हकहित उत्थानसँगै विकासका लागि राजनीतिक दल र सरकारसँग अपेक्षा गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, दुवाकोट, भक्तपुर।